दर्शकवृन्द, तपाईँहरूले अहिले यहाँ देख्दै हुनुहुन्छ यो घरमा एउटा बिरामी हुनुहुन्छ। यहाँ चाहिँ प्यारालाइसिस सँगै अहिले मृगौला फेल भएर बसेको भन्ने बुझेको छौँ परिवारबाट। यो चाहिँ धरान उपमहानगरपालिका वार्ड नम्बर 4 धरान उपमहानगर जुन वडा कार्यालय छेउमा यो सेउतीको किनारमा बसेको यो घरमा एकदमै पीडादायक ढङ्गले चाहिँ यहाँ चाहिँ बिरामी आएका छन्। त्यही भएर हामी यहाँनिर उहाँको केही सहयोगको अपेक्षा माग्नको निम्ति र त्यस सबैभन्दा धेरैभन्दा धेरै दर्शकहरूले यो हेरेर सहयोगको अपेक्षा, सहयोगको मागको निम्ति हामी आएका छौँ र हामी हरेक सहयोगको निम्ति हामी तपाईँहरूलाई अनुरोध गर्नको लागि यो भिडियो बनाउन लागिरहेका छौँ। तपाईँ दर्शकवृन्दले कहाँबाट हुनुहुन्छ, धेरैभन्दा धेरै सेयर सब्सक्राइब गरेर यो भिडियोलाई धेरैभन्दा धेरै श्रोतामाझ, जनतामाझ पुर्याइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। दर्शकवृन्द, यहाँ देखिराख्नु भएछ यो घरमा उहाँ बसिराख्नु छ, एकदमै पीडादायक तरिकाले बसिराख्नु भएछ। म यहाँभित्रै जान्छु। म चाहिँ यहाँ हाम्रो बिरामीको जुन ओछ्यान यहाँभित्र छ, यहाँ नै चाहिँ म छिर्न खोजिरहेको छु।
अहिले यो चाहिँ उहाँहरूको आफ्नै घर हो कि के हो यो?
होइन, भाडा हो, भाडामै
यो
भाडामा हो।
हो,
पनि भाडा रहेछ,
भाडाको घर हो।
भाडामै हो।
अब
यहाँ चाहिँ कहिलेदेखि बस्नु भएको?
यहाँ करिबन भयो होला 5-6 वर्षै भइसकिसक्यो।
यहाँ कति भयो भान्जी बस्नुको?
तपाईँ चाहिँ उहाँको
यहाँ
म भाइ
भाइ हुनुहुन्छ होइन?
उहाँहरू बस्नुभएको चाहिँ अहिले लगभग 1.5 वर्ष हुनुभएछ।
स्वयं भाइ हुनुहुँदो रहेछ।
भाइ, स्वयं भाइ, स्वयं भाइ र उहाँहरूको स्थिति पहिले त अब यस्तै हो, तर एउटा मेन सुरुवात न्यु भनेको उहाँको बिरामीको चाहिँ अलिकति प्यारालाइसिस जस्तो हिँड्ने डुल्ने पनि गर्दै हुनुहुन्थ्यो।
1.5 वर्ष भएको।
अनि बिचबिचमा गएर त्यति त्यति गरेर अलिकति त्यो तपाईँको त्यो मुटुसम्म मृगौलालाई नै इन्फेक्सन भएर दुइटै मृगौलामा फेल हुनु लागिसकेको छ भनौँ न। अहिले वडा समिति 8 नम्बर वार्डको धनबहादुर तामाङले राईले उहाँले सिफारिसमा दिएर फलोअपमा क्याम्पमा उपचार गर्दा तपाईँको मोटामोटी उपचार निःशुल्क तरिकाले त्यो उपचार पनि गरिएको छ। र अब अहिले वास्तविक कुरो भन्नुपर्दा अब मिडियाकर्मी साथीहरूलाई अनुरोध गरियो। अब यहाँहरूसँग अब हामीले अनुरोध गर्नुको तात्पर्य हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको धरान नगर अध्यक्ष म मोहन दिगेलाको तर्फबाट यहाँहरूलाई म मिडिया मित्र साथीहरूले म अनुरोध गर्नु चाहेँ। र उहाँ पनि क्रियाशील सदस्य मनमा होइन,
विष्णुमाया
विष्णुमाया मादेन खेवा र उहाँको हस्बेन्ड
टङ्क,
विष्णु होइन
हस्बेन्ड टङ्क,
टङ्क हो, विष्णु भन्नुहुन्थ्यो त
विष्णुमाया चाहिँ दिदी
उहाँले पनि त विष्णु लेख्नुहुन्थ्यो है।
ए मनमाया भनेको नाम चाहिँ फिर्ता लिएर अब विष्णुमाया भन्नु पर्यो होइन?
होइन विष्णुमाया
ल विष्णुमाया रहेछ। मैले चाहिँ उहाँ अध्यक्षज्यू
होइन, मनमाया होइन र
होइन,
मनमाया भन्नुभयो, मनमाया भने त्यो चाहिँ फिर्ता लिएर।
विष्णुमाया हो। विष्णुमाया मादेन लिम्बू, मादेन खेवा लिम्बू र उहाँको हस्बेन्ड चाहिँ तपाईँको टङ्कबहादुर आक्सामा लिम्बू पर्नुहुन्छ।
टङ्कबहादुर सामा।
उहाँ मिस्त्री काम रोजीरोटीको काम गर्नुहुन्छ। अब अहिले उहाँको बिरामबारे सम्बन्धमा अलिकति साह्रै दीर्घकालीन बिराम पनि उहाँलाई सङ्कट बिराम पनि हो र उहाँको अवस्था एकदम अब दयनीय, एकदम अत्याधिक दयनीय बिराम भएकोले गर्दा अहिले मिडिया कर्मी मित्र साथीहरूलाई हामीले अनुरोध गर्नुको अर्थ चाहिँ केही मात्रामा हामीले उहाँलाई अलिकति एउटा आर्थिक सम्बन्धमा अलिकति हामीले केही परिचालन गरौँ र देश विदेशका मित्र साथीहरूलाई पनि हामीले आरगुहार गर्ने भनेर हामीले एउटा निवेदन पनि त्यो निकाल्नु न, त्यो पनि निकाल्नु न।
हजुर हजुर हो,
निवेदनको यहाँ बोकिएन त हौ,
निवेदन गरौँ न होइन?
अनि कसरी बोकिएन, त्यो चाहिने होइन त।
म त उहाँ क्याम्पबाट आएँ कि
हामीले अस्ति सबै तयार गरेर अहिले एउटा निवेदन देश विदेशले सबैले भनेर हामीले त्यो निवेदन पनि तयार गरेका छौँ र उहाँको हेल्प गर्नेको सम्बन्धमा उहाँ आफ्नै भाइ भीम मादेन खेवा लिम्बू हुनुहुन्छ र त्यसले गर्दा हामीले अहिले उहाँलाई सबैभन्दा उपचारकै क्रमलाई, उपचारको नाजुक स्थितिले गर्दा उपचारकै मातहतलाई हाम्रो स्वदेश र विदेशका प्रवासमा रहनुहुने सबै टोटोली सबै साथीहरूलाई हामीले आह्वान गरेका छौँ।
यसले पो कसरी हाल्ने होला खालको कुरा।
हजुर एकदमै आह्वान गरेको छु।
जति पनि हामीसँग अहिले एउटा निवेदन तयार गरेका छौँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्चको तर्फबाट र हामीले एउटा पत्रै हामीले तयार गरेका छौँ। त्यो तपाईँले पत्र ल्याउनु भएन पो, पत्र ल्याउनु भएन है। अनि अब अनि त्यसले गर्दा हामीले यहाँ हामीले एउटा पत्र तयार गरेका छौँ।
म त क्याम्पबाट आएँ कि।
ठिकै छ कि त्यो उहाँको अहिले आर्थिक उपचार अथवा उहाँको स्वास्थ्य उपचार चाहिँ कसरी भइरहेको छ त्यो
त्यसैलाई आर्थिक सम्बन्धमा
सबैभन्दा ठुलो कुरा त
बताइदिनु न।
अहिलेको आर्थिक अवस्थालाई एकदम दयनीय अवस्था, एकदम नाजुक स्थिति भएकोले गर्दा अहिले आर्थिक स्थितिमा उपचार गर्ने खालको माध्यमै अवस्था नभएकोले गर्दा र उहाँले उपचार गर्नु खालको निमित्तमा अब अलिकति उहाँको अलिकति केही दिन चाहिँ रहने अवस्थाहरू पनि रहोस् भन्ने खालको हामीले धारणा लिएर हाम्रो पार्टीको तर्फबाट र उहाँ पनि अब सङ्घीय वनको क्रियाशील सदस्य हुनुहुन्छ र त्यसैले गर्दा उहाँलाई एउटा
आर्थिक अवस्था नाजुक भएको हुनाले गर्दाखेरि आर्थिक सहयोग केही होस् भन्ने हिसाब हाम्रो उद्देश्य हो। उहाँलाई चाहिँ सहयोगी हातहरूले होइन।
खाइदिनु माथि खाइदिनु।
दयनीय अवस्थालाई अलिकति स्थिति नाजुक भएकोले गर्दा सम्पूर्णबाट चाहिँ अलिकति आर्थिक सम्बन्धमा चाहिँ सहयोग उपलब्ध गराइदिनुलाई हामी एकदम विनम्रतापूर्वक हामी यहाँले अनुरोध गर्न चाहन्छौँ। र हाम्रो जति पनि अवस्था र स्थिति भन्ने वस्तु अहिले देश विदेशमा रहने सम्पूर्ण दाजुभाइ दिदीबहिनी सम्पूर्ण जीवहरूमा म अनुरोध गर्नु मैले चाहेँ कि अवस्था यही नाजुक भएको नाताले गर्दा यति बेला नै हामी तपाईँ हामी यो सबैको आवश्यकता पर्नु जाँदो रहेछ। यही अवस्थालाई तपाईँ हामीले मध्यनजर लाउनु पर्ने अवस्थाहरू आउँदो रहेछ र सित उठाई भैलो भराउने एउटा वातावरण पनि हामीले बनाउनु पर्ने अवस्थाहरू आउँदो रहेछ। र हामी तपाईँ हामी सबैको र साथ र सहयोग दुई चार पैसा सहयोगले उहाँको जिन्दगी अलिकति अवस्थालाई अलिकति राम्रो उपचारहरू भइदियो र अलिक केही मात्र केही समयसम्म परिवार बालबालिकासँग चाहिँ रहने अवस्थाहरू आओस् भन्ने खालको हाम्रो धारणा भएको नाताले गर्दा मिडिया मित्रहरूसँग हामीले अनुरोध हामीले यही गर्नु हामीले चाह्यौँ। र यहाँहरूको फलोअप गराई यहाँहरूले विशेष गरी यहाँहरूको फलोलाई राम्रो तरिकाले बाहिरका विदेश संस्थाका साथीहरूले पनि फलोअप गरिदिनुहुन्छ भन्ने एकदम हामी विनम्र अनुरोध गर्न चाहन्छौँ।
जे होस्, तपाईँहरूले उहाँको स्वास्थ्य स्थिति अथवा स्वास्थ्यको लागि आर्थिक सहयोग माग गर्नुभयो होइन?
आर्थिक सहयोग मागेको हामीले, आर्थिक सहयोग मागेको
अहिले सहयोग चाहिँ कुन कुन देशमा चाहिँ माग गरिरहनु भएको छ?
हामी सहयोग भन्ने वस्तु सम्बन्धमा हामीले यहाँ उहाँले त्यो ल्याउनु भएन छ।
बाबा सबैलाई नि
हामीले सबै जति नै पनि भएकोले हाम्रो विदेशमा रहनु प्रवासमा रहेका साथीहरू सबै
नेपाली जति पनि छ
सबैलाई।
संस्थालाई हामीले तयार गरेका छौँ।
म पनि बोल्छु,
अनि यो
त्यो हामीले पत्र तयार गरेका छौँ हामीले, त्यो यहाँलाई हामी उपलब्ध गराइदिन्छौँ र
त्यो उपलब्ध गराइदिनु होला है।
म पनि
ठिकै छ, थोरै थोरै गरेर।
अनि त्यो उपलब्ध गराउँछौँ। त्यो उपलब्धको आधारमा यहाँहरूले आर्थिक सम्बन्धमा अलिकति उपलब्ध गराइदिनु भने एकदम अनुरोध मैले गर्न चाहेँ।
स्वर्णिमजी दुई शब्द बाबा म बोल्छु अलिकति है।
ल
नमस्कार, म सरस्वती सुब्बा, समाजसेवी, र आज चाहिँ हामी चाहिँ यहाँ विष्णुमाया ज्यूको घरमा चाहिँ हामी आइपुगेका छौँ। यो घर पनि डेरा रहेछ उहाँहरूको। र अब हाम्रो उद्देश्य चाहिँ के हो भनेदेखि यहाँभन्दा दुःख र पीडा हुँदैन। त्यस कारणले गर्दाखेरि यो सङ्कट अवस्थामा चाहिँ होइन कसरी मलमपट्टि लगाउनु पर्छ भन्ने कुरामा चाहिँ यो कुरो चाहिँ हाम्रो श्रद्धेय बुवा मोहन्ती गेलाज्यूले, उहाँ चाहिँ अब पार्टीको नगर अध्यक्ष पनि हुनुहुन्छ, उहाँले पटक पटक यो कुरा निकाल्नु भएको थियो। ल हुन्छ नि त जाउँ बाबा भनेर हामी आएका छौँ। र ठिकै छ, वृत्तान्त कुरा त उहाँले बताइसक्नु भएको छ, तर मेरो पनि एउटा समाजसेवीको आग्रह, हामी सम्पूर्णको आग्रह के छ भने स्वदेश प्रवासमा रहनुभएका र अधिराज्यमा हुनुभएका, मेचीदेखि खस्याङसम्म रहनुभएका, वर्ल्डमै रहनुभएका सम्पूर्ण हाम्रा आदरणीय जनसमुदाय, नेपाली दाजुभाइ दिदी, आफन्तजन, कुल कुटुम्ब, युवा सम्पूर्णमा मेरो एकदमै सङ्घीय न्यानो अभिवादन। र के छ भने मान्छेले एउटा बोलीले मात्रै पनि सेवा गर्न सकिन्छ, बोली दिएर होइन। जस्तो मिडिया भनेको एउटा माध्यम हो, त्यसैले गर्दा हाम्रो श्रद्धेय आदरणीय पत्रकार स्वर्णिम खुम्बुज्यूलाई हामीले यहाँ निम्ति आएका छौँ र उहाँले पनि एकदमै कोसिस
यता आउन अर्जुनजी, यता आउनु।
हुन्छ
गरिरहनु भएको छ।
आउनु न यता छिरौँ न।
हुन्छ।
त्यसै गरी यहाँ दल प्रकाशजी पनि हुनुहुन्छ, युवा नेता, उहाँ पनि आउनु भएको छ, सबै आएका छौँ। र जतिले प्रत्यक्ष अप्रत्यक्ष तपाईँहरूले हेरिरहनु भएको छ उहाँलाई अब बिमारी त आफ्नो ठाउँमा छँदैछ, तर घाँस र कपासको पनि ठुलो समस्या मैले देखेँ होइन। र अब थोरै थोरै भए पनि धेरै हुन्छ, मलमपट्टि लाउने जमर्को र उहाँलाई सास हुन्जेल आश होइन गर्दाखेरि अब भन्नुहोस् न, हामी एउटा सबल हुँदाखेरि त एकछिन पीडा हुँदा कति हुन्छ भने यस्तो यस्तो होइन उहाँले पीडा खपेर बस्नु भएको छ, कस्तो होला।
छोटो छोटो राखिदिनुहोस् है ल।
अनि त्यस कारणले अब सबै हामीले चाहिँ उहाँलाई सहयोग गर्नुपर्छ र जाति बनाउनु पर्छ भनेर आग्रह गरेको छु है। हस्, धन्यवाद। अवश्य पनि हामी आशा अपेक्षा गर्छौँ र उहाँको शीघ्र स्वास्थ्यको कामना पनि गर्दछु है। अनि बहिनी
बहिनी आउनु न यता, बहिनी उहाँको छोरी हुन्छ।
ल आउनुहोस्।
बहिनी यहाँको नाम के हो?
मेरो नाम अस्मिता।
अस्मिता लिम्बू है। अहिले मम्मीको उपचार चाहिँ कसरी गरिरहनु भएको छ?
उपचार दिदीहरूले अनि बाबाले
गर्मी भयो होला,
त्यही उहाँहरूले गरिराख्नु भएको छ।
बाबा मम्मी अङ्कलहरू होइन लगायतले चाहिँ सरसहयोग गरिरहनु भएको छ।
मम्मी त बिरामी, बाबा
अहिले उहाँको उपचारको लागि चाहिँ कहाँ क्याम्पमा जानुहुन्छ कि कतै यहीँ घरमै गराउनुहुन्छ?
अहिले क्याम्पमै लाँदै गरेको छु, क्यामेरा
क्याम्पमै लगाउनु।
कहिले कहिले लानुहुन्छ?
अस्ति नै लगेको थियौँ, अनि त्यसपछि लिएको, अनि छैन त्यसपछि।
त्यस पछाडि छैन?
हजुर, अस्ति तपाईँलाई साह्रो हुँदैछ नि त, अनि त्यो भएर लगेको थियौँ।
पानीको मात्रा अलिक दिनुपर्छ,
अनि डाक्टरले चाहिँ कति कति दिनमा ल्याउनु भनेको छ कि के छ हो?
त्यस्तो छैन।
अनि बिरामी अलिक साह्रो च्यापो भने मात्रै लाने गर्नु भएको छ?
होइन, उहाँहरूले त्यसरी नै गर्नुभएको छ।
थेरापीहरू गर्नुपर्छ नि त यस्तो पेसेन्टलाई त
अनि अहिले उहाँ हिँड्नु पनि सक्नुहुन्न?
त्यस्तो कुराहरू केही नलुकाइ भन्ने हो।
थेरापी गर्नुपर्छ, डाइटहरू दिनुपर्छ, पानीको मात्रा प्रशस्त खुवाउनु पर्यो, फलफुल खुवाउनु
एकछिन।
एकछिन
अहिले डायलिसिस
पर्यो।
एकछिन,
भन्ने गराएको छ छैन?
डायलिसिस अस्ति गराएको।
अनि डायलासिस
अहिले चाहिँ केही गराउनु भएको छैन?
अहिले
अब डक्टरले त के भन्ने होला,
आर्थिकै कमजोरीले नै हो।
यो मृगौला फेल भएको चाहिँ कति भयो, कति महिना भयो कि वर्ष दिन भयो कि?
महिना भएको होइन, हिजो अस्ति चाहिँ त्यही क्याम्पमा चाहिँ मिर्गौलाले उयो गरेर अनि लगेको थियौँ, अनि डायलिसिस गरेर अनि राम्रो भयो।
डायलिसिस गर्दै हुनुहुन्छ। अनि यो प्यारालाइसिस भएको कति भयो उहाँलाई?
डायलासिसमा पुग्यो,
डायलिसिस भएको 2-3-4 वर्ष भयो।
3-4 वर्ष भयो यहीँ बसिराख्नु भएको छ है। ए
सङ्कट हो एकदम।
तपाईँले अब अलिकति तपाईँको स्पष्ट गरेर
म अलिकति उहाँलाई मद्दत गर्नु
लु लु लु,
उहाँ भाइ पर्नुभयो कि?
ल ल ल नगर्नुहोस् ल।
चाहेँ, उहाँलाई दिने होला नि त, उहाँबाट लिने होला नि त होइन।
तपाईँले गर्नु। दर्शक महानुभावहरू, समाजसेवी सरस्वती लिम्बू हुनुहुन्छ, उहाँले चाहिँ केही आर्थिक सहयोग
आमाकै हातमा राख्नु।
कति दिनुहुन्छ?
हजुर, अब हाम्रो सिंहवीरजी बाट वान अनि मबाट वान, पछि पनि हामी हेर्छौँ नि हजुरलाई
दिँदै हुनुहुन्छ।
हामी आउँदै गर्छौँ फेरि पनि र उहाँहरूलाई हामी सहयोग पनि गर्दै गर्छौँ।
ल, आउँदै गर्छौँ है, बाँचुन्जेल त आउँछौँ नि।
गुनासो नमान्नु होला, हामी धाइरहेको छौँ र तपाईँलाई सक्दो सहयोग गर्छौँ है दिदी, गुनासो नमान्नुहोस् है।
ल जाति हुनु, ठुलो मन गर्नु है। ल अब यो कुरो अलिक अगाडि नै चाल पाएको भयो, हामीले क्यान्सर पीडित, किडनी पीडित हरेकलाई हामीले गरिरहेको छौँ।
मैले पनि आज अचानक थाहा पाएको हो, त्यसले गर्दाखेरि।
अब यो यस्तो सङ्कट यस्तो चाल पाएको भएदेखि हामीले चाहिँ होइन समय निकालेर जस्तो भए पनि अझै राम्रो गर्ने थियौँ, तर यस्तो अवस्थामा हुनुहुन्छ भनेर थाहा पनि भएन है बहिनी हजुरहरू है।
ठिकै छ, हामी फेरि यसको लागि गर्दै नै छौँ न।
ल सबैले अब
र
तपाईँले
थोरै थोरै
थोरै
प्रश्न राखिदिनु,
सम्पूर्ण मिडियाकर्मी दाजुभाइ दिदीबहिनीलाई म छोटकारीमा सानो कुरा भन्न चाहेँ ल।
ल एकछिन,
धेरै धेरै धन्यवाद।
सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको एउटा हाम्रो एउटा यो धरान 4 नम्बर वार्डमा बसोबास अवस्थामा बसिराख्नुभएका बिरामी दिदीलाई सम्पूर्ण नेपाली, यहाँको मात्रै नभएर धरानको मात्रै नभएर धरानदेखि बाहिरदेखि लिएर सम्पूर्ण नेपाली सहयोगी हातहरूले हाम्रो बिरामी दिदीलाई सक्दो तपाईँहरूको सहयोगी हातहरूले सहयोग गरिदिनु होला र हामी पनि उहाँलाई सहयोग गरिदिनेछौँ। र हाम्रो सहयोगले उहाँको जीवन उक्सिन्छ भनेदेखि तपाईँहरू सबैलाई हामी सहयोग माग्न चाहन्छौँ र भोलिको दिनमा पनि हामी कसैलाई पर्यो भने पनि सहयोग गर्ने हाम्रो सहयोगी हातहरू खुल्ला राखेर तपाईँहरूसँग सहयोगको अपेक्षा गर्न चाहन्छौँ।
किन
र सहयोगको अपेक्षा गर्दाखेरि यहाँहरूले देखिहाल्नु भएको छ यो घरको अवस्था नाजुक अवस्था भएकोले गर्दाखेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म टेकबहादुर लिम्बूको तर्फबाट तपाईँहरू समक्ष नेपाली दाजुभाइहरूलाई केही सहयोग मागेकोले गर्दा सहयोगी हातहरू खुल्ला राखिदिनु होला र हामी पनि आगामी दिनमा फेरि पनि आएर उहाँको उपचारमा सहयोग गर्नेछौँ। र मिडियाकर्मी दाजुभाइ दिदीबहिनीहरूलाई म यो भन्दै तपाईँहरू समक्ष मेरो भनाइ यहीँ राख्न चाहन्छु।
बाबा दिदीहरू आउँदै हुनुहुन्छ, बोलाउनु,
धन्यवाद।
सुनकुमारीहरू आउनु हुनुहुन्छ, अरू पनि आउँदै हुनुहुन्छ,
तपाईँ आइदिनु त ठिकै छ,
तपाईँ अलिकति अगाडि
बोलाइदिनु।
हामीलाई यहाँ माथि उभै छ कि।
आउनु न।
ल यता हाम्रो दाइ हुनुहुन्छ, तपाईँको
ओ बहिनीहरू यता आउनु न भित्रै।
यता यता बिमारीलाई
दिदी होइन?
हजुर हजुर, मेरो
हेर्नु,
तपाईँको
तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म यहाँ मिडियाकर्मी साथीहरू लगायत चाहिँ हाम्रो चाहिँ यो धरान उपमहानगरपालिकाको चाहिँ
अरू नजोड्नु न, तपाईँको भनाइ मात्रै राख्नुहोस् न।
आउनु।
हाम्रो मोहन दाई, यता चाहिँ नि सरस्वती म्याडम लगायत यहाँ सम्पूर्ण जति पनि हुनुहुन्छ उहाँहरूलाई तपाईँहरूलाई चाहिँ नि एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँ मेरो दिदी स्वयं दिदी हो। उहाँको चाहिँ अब आर्थिक कमजोरीकै कारणले गर्दाखेरि आज यो अवस्था चाहिँ भोगिरहनु भएको छ। अब यो उहाँ लगभग 50-51 वर्ष जति
अहिले कति वर्ष पुग्नुभयो उहाँ?
अमै भर्खरको नि, हामी 70
होला, भर्खरकै हो।
हामीभन्दा पनि कान्छो हो।
वर्षको त यस्तै 30 सालको हो, 30 साल फागुनको।
अब यहाँभन्दा अगाडि चाहिँ तपाईँको अलिकति यो प्रेसरले हाने रहेछ, त्यतिखेर चाहिँ हरिवनकै कता लगेर चाहिँ औषधि खुवाउँदै हुनुहुँदो रहेछ।
काँचो नुन खानु हुँदैन ल।
अब त्यस पछाडि चाहिँ तपाईँको फेरि त्यहाँ चाहिँ अब आर्थिकै चाहिँ नि कुरा आउँछ, आर्थिक सङ्कलन गर्नु नसकेको कारणले गर्दाखेरि त्यहाँबाट पनि तपाईँको चाहिँ औषधि टुटिएछ। अनि त्यस पछाडि चाहिँ तपाईँको अस्ति चाहिँ अब क्याम्प लानुभएछ, साह्रो भएछ होइन। अनि उहाँ लाँदाखेरि चाहिँ तपाईँको त्यो चाहिँ अब चेक गर्दाखेरि मृगौला अलिकति चाहिँ नि खराब भएको चाहिँ नि त्यहाँ भएछ।
सहयोग गर्ने माध्यम चाहिँ के हो?
अनि त्यहाँ डायलिसिस गरिएछ।
हुन्छ,
त्यहाँबाट डक्टरले फेरि एक हप्ताभित्रमा चाहिँ ल्याउनुहोस् है,
नम्बर क्युआर कोडहरू अहिले गर्ने
क्युआर नम्बर सम्बर
यहाँ चाहिँ चेक गर्नु भनेर चाहिँ भन्नुभएको रहेछ। अब सबै कुरा फेरि आर्थिकमै जोडिन आउँछ कि, अनि यो आर्थिकको कारणले गर्दाखेरि चाहिँ फेरि त्यहाँसम्म पनि पुग्नु सकिएन कि।
केही बनाइदिने होला नि त, सल्लाह गरौँ न।
अब त्यहाँ नसकेपछि अहिले स्थिति यो छ।
सहयोग गर्ने माध्यम
अब अहिले त अब दिसा पिसाब गुमुत सबै एकै ठाउँ भएर चाहिँ बस्नु परेको छ होइन। अब मरिजाउँ सास जाँदैन, अब नभएपछि गाह्रो छ। अनि म चाहिँ के भन्छु भने अब यहाँ अघि पनि भनिहालेँ होइन, बारम्बार यहाँ चाहिँ सम्पूर्ण चाहिँ अब देशभित्र या देश बाहिर जुनसुकै ठाउँमा छरिएर बस्नुहुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुबा, जो सो साइनोले भ्याए अनुसारका मेरा चाहिँ अब मित्रजनहरूलाई चाहिँ नि यो बिरामीको अवस्था हेरेर तपाईँहरूको चाहिँ नि
सहयोग गरिदिनु होला होइन?
हजुर, सहयोगी हातहरू बढ्नु पर्यो,
तपाईँहरूको उहाँको चाहिँ अवस्थालाई हेरेर तपाईँहरूले चाहिँ यसो एक खिली चुरोट खाने पैसा 1 रुपियाँसम्म चाहिँ दिनुभयो भने उहाँलाई एकदम उहाँको चाहिँ जीवन तन्दुरुस्ती बनाउन सकिन्छ कि भन्ने पनि आशा लिन चाहन्छु।
मलजल हुन्छ नि,
हस् त
अलिकति ल, जस्तो आर्थिक सहयोग गर्ने जो हुनुहुन्छ उहाँहरूको लागि चाहिँ के टिकट अथवा रसिद अथवा ब्याङ्क खाता के तयार पार्नु भएको छ, खोल्नु भएको छ?
ब्याङ्क खाताहरू हामीले तयार गरेका छौँ। यो ब्याङ्क खाता मेरै नाममा छ।
गार्जेन नै उहाँको स्वरूपमा उहीँ हुनुहुन्छ, गार्जेन नै उहाँको तर्फबाट
अनि त्यसैमा पनि तपाईँहरूले चाहिँ यसो सहयोग गरेर चाहिँ हालिदिनु सक्नुहुन्छ भन्ने पनि आग्रह यही चाहिँ नि अब मिडिया
मिडिया
मिडिया मार्फतै।
मार्फत चाहिँ मैले आग्रह अनुरोध गरेँ र गर्दछु।
ल हस् हस्, त्यो ब्याङ्क खाता
हस् त।
अहिले हाम्रो हुनु सक्नु पो लाग्यो त उपाध्यक्ष, कहाँ हुनुहुन्छ?
दलपर्खा जाने हो?
जाने।
लु के छ अर्को सहयोग छ?
यो चाहिँ वडा नम्बर 4, यो चाहिँ सेउती बगर यहाँ छेउमा बसेका सुकुम्बासी यस्तोमा कोठा भाडा बसिराख्नु भएको छ। तपाईँहरूले चाहिँ सहयोग गरिदिनु हुनको हार्दिक अनुरोध गर्दछौँ।
हुन्छ, यो हामीलाई होइन है, हामी आफ्नो सेवा दिने सवालमा छौँ र सम्पूर्ण महानुभावज्यूहरूलाई भन्न चाहन्छु, यो मिडियाको लागि उहाँले छुट्याइदिनु भएको छ, तर यो मिडियालाई होइन, मैले यो हामीलाई आए पनि यो चाहिँ हाम्रो मन वचनदेखि नै बिरामीलाई नै म हस्तान्तरण गर्न चाहन्छु। लु दिदी है, ल
लु नेचिगाउँ ताकु, नेचिगाउँ ताकु,
दुई हातले थाप्नु ल।
ठिकै छ एउटा।
अलिकति तपाईँ अलिकति।
ताकु
लु छिटो निको हुनु है ल।
ल छिटो निको हुनु, स्वास्थ्य लाभ ल तपाईँको कामना।
ल यसरी होइन, हामी
ल ल
बोली पनि पो
सबैले
अब एउटा हाम्रो मिडिया
आउँदैन कि क्या हो।
आर्थिक मात्र होइन,
मित्रज्यूहरूलाई, हाम्रो सोनीमाज्यूलाई एकदम मुरी मुरी धन्यवाद, किनभने बिमारीकै उसमा उहाँलाई हामीले एउटा रकम मोटामोटी हामीले छुट्याएको थियौँ, त्यो उहाँले बिरामीले पनि उपलब्ध गरिदिनु भएको।
पत्रकारज्यूलाई पनि धन्यवाद।
ल ल
ल धन्यवाद
सबैले
धेरै धेरै धन्यवाद।
हाम्रो पत्रकारजनलाई पनि।
है, सबैले हामीले दिदीलाई चाहिँ सहयोग गरौँ होइन।
ल सहयोग गरौँ, त्यही हो ल हाम्रो। ल
देश विदेशबाट पनि हेर्दै हुनुहुन्छ भने त्यो पनि सहयोग होस्, उहाँको स्वास्थ्य छिटोभन्दा छिटो निको होस् होइन भन्दै
देश विदेशमा नेपालमा रहनुभएका मनकारी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले हाम्रो यो बिरामीलाई
स्वास्थ्य लाभको कामना हामी गर्न चाहन्छौँ।
बिदा हुन्छु है त। लु हस् त ल।
ल लु अनि यति ल।
गाउँघरमा।